एमएनओडिजिजी जिन्दाबाद, डाक्टर गोपाल गुरुङ अमर रहोन्, डाक्टर गोपाल गुरुङ अमर रहोन्। यो देश कसको? यो देश कसको? हिन्दू बाहुन कहाँको? दुश्मनपट्टि लाग्ने कि दाजुभाइपट्टि लाग्ने? हो, यो कुरा चाहिँ हामीले एकदम ठुलो धर्म सम्झेर हैन अगाडि बढेछ। ल सबजनालाई ल फेरि जय मँगोल, जय मूलबासी, धन्यवाद। र अहिले हामी मधेस प्रान्तमा, मधेस प्रान्त भनिदिएको छ होइन, हामी चाहिँ एमएनओडिजीको हाम्रो टिम यहाँ 2 नम्बर प्रान्त गठन गरेर अगाडि बढ्दैछौँ र सम्पूर्ण हाम्रो टिमहरूलाई बधाई शुभकामना दिने काम पनि भएको छ र हाम्रो टिमहरू यहाँ मजबुत योद्धा भएर अगाडि बढेछौँ। अब नारा पनि लाउनु पर्छ है, हामीले नारा लाउनु पर्यो हामी चाहिँ है त। ल एमएनओडिजिजी जिन्दाबाद, एमएनओडिजिजी जिन्दाबाद, डाक्टर गोपाल गुरुङ अमर रहोन्, डाक्टर गोपाल गुरुङ अमर रहोन्। यो देश कसको? यो देश कसको? हिन्दू बाहुन कहाँको? हिन्दू बाहुन कहाँको? यो देश कसको? यदि हामी यो सङ्गठनमा लागेर हैन हामीले सङ्गठित शक्ति बनेर अगाडि बढेन भने के रिन्जेन दर्जे वाइबा राजाको रगतले न्याय पाउँछ? लखन थापा मगरहरू गङ्गालाल नेवारहरूले चाहिँ न्याय पाउँछ? त्यो न्याय पाउनुको लागि चाहिँ तपाईँ हामी चाहिँ अब कसम खाएर अगाडि बढेछौँ, हो कि होइन? अब तपाईँ हामी चाहिँ यो देशको को? मूलवासी, हाम्रो अस्तित्व मँगोल, हामी अहिन्दू मूलवासी मङ्गोलहरू 80% जनसङ्ख्या नेपालमा होइन? र त्यत्रो हुँदा हुँदै पनि हामी जितेको छौँ कि हारेको छौँ? हामी देश कसको? माटो कसको? अब यो कुरा बुझ्यौँ होइन? तपाईँ हामी अब चाहिँ दुश्मनपट्टि लाग्ने कि आफ्नो दाजुभाइ वंशपट्टि लाग्ने? दुश्मनपट्टि लाग्ने हो त? हो। त्यसले गर्दाखेरि बुद्ध कतिजना हुनुहुन्थ्यो? एकजना। हामी यहाँ कतिजना छौँ? आम्मामा क्यामेरामा नअट्ने होइन, भिडियो बनाउन थुप्रै छौँ। हामी बुद्धको अनुयायी जस्तै भएर एउटा मङ्गोलवादको दर्शनलाई चौमोलुङमा शिखरमा पुग्नको लागि तपाईँ हामी ठुलो धर्म सम्झेर काम गर्नुपर्छ, हो कि होइन? हो कि होइन? यो देश कसको? यो देश कसको? हिन्दू बाहुन कहाँको? अहिन्दू अहिन्दू एक हौ, अहिन्दू अहिन्दू एक हौ, मँगोल मँगोल एक हौ, मूलवासी मूलवासी एक हौ, मूलवासी मूलवासी एक हौ। एमएनओडिजिजी जिन्दाबाद, एमएनओडिजिजी जिन्दाबाद, डाक्टर गोपाल गुरुङ अमर रहोन्, डाक्टर गोपाल गुरुङ अमर रहोन्। यो देश कसको? यो देश कसको? हिन्दू बाहुन कहाँको? दुश्मनपट्टि लाग्ने कि दाजुभाइपट्टि लाग्ने? हो, यो कुरा चाहिँ हामीले एकदम ठुलो धर्म सम्झेर हैन अगाडि बढेछ। ल सबजनालाई ल फेरि जय मँगोल, जय मूलबासी, धन्यवाद।